नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, आज हामी जान खोजेको प्रसङ्ग के हो भने उत्साहका साथ उदाउँदै गरेको रासोपा पार्टी झन्झन भासमा पर्दै जाने त होइन। पार्टी नेतृत्व आफ्नै परिबन्धमा परेर चतुर राजनीतिक घेराबन्दी छिचोल्न नसकेर वा भनौँ आफै ज्यादा चतुर बन्न खोजेर अनि शुद्धताको कसीमा पनि झन्झन कैफियतग्रस्त बनेर नवोदित दल रासोपा पनि अल्पायुमै क्षतिग्रस्त हुने त होइन। कतिसम्म भने रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई सुनसँग सहकारी साटेको भनेर आरोप लाग्ने गरेको छ। प्रमुख प्रतिपक्षीले सभापति लामिछाने उप निशाना कस्दै लगेको छ। अर्कोतर्फ उपसभापति स्वर्णिम वाग्लेले संसदमा गरेको प्रधानमन्त्री प्रचण्डको प्रशंसा, कृष्णबहादुर महरा उप जागेको गृहमन्त्री लामिछानेको स्वास्थ्य सहानुभूति, ओली प्रचण्डका सुरक्षा गार्डलाई छानी छानी बढुवा गर्दा बढुवा सिफारिसमा एक नम्बरमा परेका सुरक्षा अधिकारीको बढुवा नै रोकिएको स्थिति, सभापति लामिछानेको आलोचना गर्ने रासोपाकै सांसद उम्मेदवार समेत रहेका पूर्व डीआईजी रमेश खरेललाई स्पष्टीकरण पत्र थमौती, फर्की फर्की सरकारमै जानुपर्ने रासोपाको बाध्यता वा भनौँ सत्तामोह, यो सब मामला के हो, विमर्शयोग्य विषय छ। हो दर्शकवृन्द, रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछाने माथि एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डको प्रत्यक्ष छाया परेको महसुस बढ्दो छ। गृहमन्त्री लामिछानेले कृष्णबहादुर महरालाई पक्राउ गरेर वावाही सकिन नपाउँदै महरालाई अस्पताल हुँदै तारेखमा छाडेर तात्तातो बदनामी पनि भेटेका थिए। पक्राउ पर्दा स्याबासी अनि छुट्दा बदनामी। स्वास्थ्यको विषय थियो, ज्यादा असंवेदनशील बन्नु मिलेन, आम रूपमा खासै आपत्ति पनि उठेन। तर गृहमन्त्री रवि लामिछानेले मातहतको प्रहरी सङ्गठनमा लज्जाजनक नेतावादको अर्को मामला सतहमा आएपछि अर्को आलोचना खेप्नु परेको छ। यति बेला गृहमन्त्री लामिछाने रहेकै बखत प्रहरीमा निकृष्ट कोटिको राजनीति भनेर अहिले प्रहरी बढुवाको मामला पनि थपिएर चर्चामा छ। प्रहरी बढुवामा नेतावाद अर्थात् राजनीतिक प्रभाव परेको प्रसङ्गमा हामी सविस्तार जानेछौँ। त्यसबाट के महसुस हुन्छ भने कतै ओली प्रचण्डका छाया गृहमन्त्री भनेर रविको छवि बन्दै बढ्दै जाने त होइन। प्रहरी बढुवा प्रसङ्गमा गइहाल्नु अघि कृष्णबहादुर महरा प्रकरणमा पनि कथाले थप समीक्षा यति बेला माग गर्छ। पहिले महरा सन्दर्भलाई नै फेरि एकपटक फर्केर केलौँ। दर्शकवृन्द, माओवादी नेता एवं पूर्व सभामुख कृष्णबहादुर महराको स्वास्थ्य समस्या देखाएर गृहमन्त्री रवि लामिछानेले राज्यले करुणा र मानवीय संवेदनालाई पनि भुल्न नहुने दलिलसहित महराप्रति सहानुभूति वर्षाएका थिए। दया, सहानुभूति, हमदर्दी त बडा उच्चतम मानवीय गुण हो। स्वास्थ्य समस्यालाई राजनीतिकरण गर्नु अपराध तुल्य ठहर्छ। तर कुरा के मिलेन भने उनै गृहमन्त्री लामिछाने नेतृत्वको सुरक्षा संयन्त्रले महरा पक्राउबारे भन्दै थियो कि कृष्णबहादुर महरा सरकारी सुरक्षा गार्डलाई समेत छलेर पछाडि छाडेर भारततर्फ भाग्न लम्किएका थिए। उनी भाग्दै गर्दा सीमा क्षेत्रबाट पक्राउ गरिएको प्रहरी दाबी छ। महरा भाग्दै गर्दा त अस्पताल भर्ना हुनुपर्ने व्यथा देखिएन। पक्राउ पूर्व महराको अस्पताल बास पनि त थिएन, तर पक्राउ पर्न साथ अस्पताल भर्ना हुनुपर्ने गृहमन्त्रीबाटै एकाएक स्वास्थ्य सहानुभूति बर्सिनुपर्ने उनीमाथि स्थिति बन्यो। गृहमन्त्रीले अदालतबाट समेत स्वास्थ्य जटिलता देखाउँदै महरालाई अस्पताल दाखिला गर्नुपर्ने आशयको आदेश निर्देश आएको जिकिर गरेर उनका प्रति सहानुभूति देखाए। पक्राउ नपर्दै र पक्राउ परेपछि मान्छेको मनोदशामा उच निच हुने कुरालाई इन्कार गर्न सकिँदैन, असर त पर्छ नै होला। महरा पक्राउपछि थप तनावमा आए, उनको शारीरिक एवं मानसिक स्थितिमा जटिलता थपिएको हुनसक्छ। महराकै दृष्टान्तमा टेकेर गृहमन्त्री लामिछानेप्रति व्यापक शङ्का पनि गरिएको थिएन। तर ओली प्रचण्डको इसारामा गृह प्रशासन प्रभावित बनेको एका ताजा दृष्टान्तहरू जो अहिले सतहमा आएका छन्, जसको चर्चा अब हामी गर्नेछौँ, त्यसले के देखाउँछ भने कतै महरा स्वास्थ्य मामला पनि त पिटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने प्रकारको त थिएन भनेर थप शङ्का उब्जिएको छ फर्की फर्की। महरा तारेखमा छुटेपछि गृहमन्त्री रवि लामिछानेलाई व्यङ्ग्य गर्दै संसदीय समितिमा सोधियो कि गृहमन्त्रीज्यू, तपाईँले भन्दै हुनुहुन्थ्यो कि हामी कसैलाई पनि त्यसै छाड्दैनौँ, के समाएर चाहिँ छाड्छौँ भन्न खोज्या हो गृहमन्त्रीज्यू? त्यसै छाड्दैनौँ, समाएर छाड्छौँ भन्नु भएको हो। गृहमन्त्री लामिछानेमाथि शङ्का के गरियो भने महरा पक्राउ गरेर वाहवाही पनि बटुल्ने र उनलाई छाडेर प्रचण्ड माओवादीको आदेश पालना वा भनौँ चाहना पनि पुरा गर्ने, झुक्क्याउने त फेरि जनतालाई। यो प्रकारको मनोदशा र यो प्रकारको आरोप आक्षेप गृहमन्त्री रवि लामिछानेमाथि लाग्यो संसदीय समितिमै। भारततर्फ भाग्नलाई महराको स्वास्थ्यले साथ दिने तर प्रहरी हिरासतमा थपक्क बस्न स्वास्थ्य बाधक बन्ने यो कस्तो तर्क हो भनेर गृहमन्त्रीमाथि प्रश्न उठ्यो। तर स्वास्थ्य संवेदनशीलतालाई हेरेर खासै चियो चर्चा व्यापक भने भएन। बस शङ्का उठ्यो कि महरा पक्राउ मामलामा गृहमन्त्री रवि लामिछाने प्रचण्डको प्रभाव र दबावमा परे, अर्थात् प्रचण्ड छाया गृहमन्त्री रविमाथि पर्यो। मानवीय संवेदनालाई गृहमन्त्रीले ख्यालमा लिएको बताएका छन्, भइगयो, त्यसमा ज्यादा शङ्का पनि नगरौँ। तर प्रहरीको एसपी बडुवामा ओली र प्रचण्डका निजी सुरक्षा अधिकृत पिएसओलाई काखी च्याप्ने, तर बडुवा समितिको सिफारिसमा एक नम्बरमै परेका अधिकृतलाई भने लात मार्ने, यो कहाँको न्याय हो गृहमन्त्रीज्यू भनेर अर्को प्रश्न फेरि उठेको छ। हो, लामो समयदेखि रिक्त रहेको 8 जना एसपीको दरबन्दीमा बडुवा समितिले एक नम्बरमा सिफारिस गरेका डीएसपी प्रदीप कुमार छेत्रीलाई हटाइयो र ओली प्रचण्डका पिएसओ रहेकाहरूलाई घुसाइयो। एकातिर योग्यलाई अपमान र सजाय, अर्कोतर्फ पुच्छारकालाई भनसुनका भरमा नेतावादका रूपमा पुरस्कार र बढुवा। गृहमन्त्री रवि लामिछाने आवरणमा स्वचालित जस्तो, आफ्नै बुद्धि विवेकले चलेको जस्तो लाग्ने, त्यसै प्रकार कुर्लने, प्रस्तुत हुने, तर भित्रभित्रै ओली र प्रचण्डको खेताला सरह हालतमा रहेको यो दृष्टान्तले कतै पुष्टि त गर्दैन। होइन भने ओली प्रचण्डका सेवादार हुँदैमा कसैले पुरस्कार पाउने, तर सिफारिस समितिले नै एक नम्बरको भनेर ठहर्याएको व्यक्तिलाई किक आउट गर्ने यो के पारा हो गृहमन्त्रीज्यू? प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर अध्यक्ष रहेको बडुवा समितिले बुधबार राति 8 जना डिएसपीलाई एसपीमा बढुवाका लागि सिफारिस गरेको थियो, जसमा बढुवाका लागि योग्य भनेर पहिलो नम्बरमा थिए डिएसपी प्रदीप कुमार छेत्री। पहिलो नम्बरका उनी बढुवामा परेनन्, डिएसपीमै थन्किए उनी। तर सिफारिसमा अन्तिमतिरका विनोद घिमिरे भने डिएसपीबाट एसपीमा बढुवा भए। बढुवा पाउने घिमिरे प्रधानमन्त्री प्रचण्डका निजी सुरक्षा अधिकृत पिएसओ थिए। हेर्नुहोस् है, रिक्त 8 एसपी पदका लागि 12 जना प्रतिस्पर्धामा थिए, जसमा प्रचण्डका पिएसओ रहेका घिमिरे पुच्छारमा अर्थात् 12औं नम्बरमा थिए, उनी एसपी भए। तर एक नम्बरमा बढुवाको सिफारिसमा रहेका प्रदीप कुमार छेत्री बढुवामा परेनन्, डिएसपीमै थन्किरहे। यो त भयो रवि लामिछाने नेतृत्वको प्रहरी संयन्त्रमाथि परेको प्रचण्ड छाया, प्रचण्डका पिएसओको बढुवा। अब ओली छायामा जाउँ। ओलीका पिएसओ रहेका सन्तोष तामाङ पनि डिएसपीबाट एसपीमा बढुवा भएका छन्। ओलीकै सुरक्षार्थ खटिएका पूर्व पिएसओ राजन लिम्बू पनि बढुवामा परेका छन्। ओलीका 2 जना पिएसओ, प्रचण्डका 1 जना पिएसओ बढुवा गृहमन्त्री छन् रवि लामिछाने। गृहमन्त्री रवि लामिछानेका मातहतमा यो हदको नेतावाद, प्रहरीमै यति निकृष्ट कोटिको राजनीति, प्रश्न त उठ्ने नै भयो। ओली प्रचण्डका छाया गृहमन्त्री भनेर लामिछानेको खिसी त उठ्ने नै भयो। हुनसक्छ गृहमन्त्री लामिछानेले मभन्दा पहिले नै तय गरिएको वा मेरो क्षेत्राधिकारभित्र यो नपर्ने मामला वा माइक्रो म्यानेजमेन्ट गर्ने तहमा म संलग्न नै छैन, यस्तै केही प्रष्टीकरण देलान् गृहमन्त्रीले, वा आलोचनापछि यो बिग्रिएको मामलामा हस्तक्षेप गरेर मामला सोझ्याउलान् पनि। केही खास अन्तर्य छिपेको रहेछ यसका मामलामा भने पनि प्रश्न उठेपछि गृहमन्त्रीले प्रस्ट्याउलान् भन्ने अपेक्षा गरौँ। तर पत्याउन के मुस्किल पर्छ भने रवि गृहमन्त्री रहेका बेला प्रहरी नेतृत्वले आफू खुसी वा मनोमानी गर्यो होला, गृहमन्त्रीले पत्तै पाएनन् होला, यो अनुमान हजम हुँदैन। पुच्छारमा रहेका ओली प्रचण्डका पिएसओले बढुवा पाए तर एक नम्बरमा सिफारिसवाला नै बढुवामा फालिए भन्ने समाचार व्यापक फैलिएपछि त आमजनले, लोकले त सोझै बुझ्नेछ कि रवि लामिछाने प्रचण्ड ओलीका आदेश पालक बनेर उनीहरूका पिएसओहरूको बढुवामा संलग्न छन्। आमजनले यही प्रकार बुझ्छ। सत्ताधारी ठुला दललाई रिझाउँदा काबिल ठहरिएका प्रहरी अधिकारीकै बलि चढाइयो। यो मामला भलै प्रहरी सङ्गठनको आन्तरिक विषय भनेर पन्छाउन खोजिएला, तर गृहमन्त्री लामिछानेका लागि भने जवाफदेहिताको सवाल यो बनिसकेको छ। यही प्रसङ्ग समेतलाई जोडेर अब प्रश्न झन टड्कारो बनेको छ कि कृष्णबहादुर महराप्रति गृहमन्त्री लामिछानेको हमदर्दी पनि कतै प्रचण्डकै आदेश सिरोपरको नाट्य रूपान्तरण त होइन। उद्योगी एवं काङ्ग्रेस सांसद विनोद चौधरीलाई डरको चस्का दिने, साइजमा ल्याउने वा जालमा पार्ने ओली, प्रचण्ड, रविको सुनियोजित कदम त थिएन, नत्र पार नलाउने भए होचुवामा किन हात हालेको मामलाहरूमा परिपक्वता त देखिएन, स्टन्ट मात्र देखियो। सिंहदरबारको संसदीय समिति बैठकमा काङ्ग्रेस सांसद एवं समितिका सभापति समेत रहेका रामहरि खतिवड़ाले गृहमन्त्री लामिछाने बोल्ने क्रममा दखल दिएपछि रविले भनेका थिए, सभापतिज्यू जब बात निक्लेगी तो बहुत दूर तलक जाएगी। सुनौ।
बात निक्लेगी तो बहुत दूर तलक जाएगी। अनुसन्धान
यसबारेमा हामी अहिले छलफलमा छौँ न, माननीय मन्त्रीज्यूलाई पनि जानकारी
हस्, मैले प्रश्न गरेर मैले जवाफ फेरि उठेपछि त सभापतिज्यू के हुन्छ भने यो बात निक्लेगी तो बहुत दूर तलक जाएगी हैन, आएको हुनाले मैले यति चाहिँ धेरै पर जाला, त्यस कारणले प्रश्न आएपछि मैले बताइदिइहालेँ।
छलफल गरौँला। त्यसमा पनि अहिले
क्षेत्राधिकार भन्दा बाहिरको भयो, भित्र छिरी त सक्यो भने मैले चुप लागेर बस्नु त हुँदैन होला। त्यसै पनि हामी उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। भोट हाल्ने जनताले त सोध्छन् नि त, मैले भोट हालेको मान्छे त ठगै हो क्या हो भन्लान्। उनको सम्मान र इज्जतका लागि पनि प्रश्न उठेपछि मैले जहाँ उठ्छ त्यहीँ जवाफ दिनुपर्छ।
समाएर छोड्ने भने हो कि के भने तपाईँ? त्यसै हामी छाड्दैनौँ भनेको समाएर छोड्ने हो भने हो कि? गडबड भयो भने गृहमन्त्रीज्यू यही समितिमा भेट हुन्छ। जसरी तपाईँ पड्किनु भएको छ त्योभन्दा डबल पड्किने पालो हाम्रो आएको छ। धन्यवाद।
प्रश्न उठेपछि मैले जहाँ उठ्छ त्यहीँ जवाफ दिनुपर्छ।
हो, गृहमन्त्री लामिछानेले भने जस्तै प्रश्नहरू उठ्दै जानेछन्, शङ्काहरू थपिँदै जानेछन्। प्रश्न र शङ्का झाँगिन नपाउँदै जहाँ उठ्छ त्यहीँ सच्याएर प्रस्ट्याएर गृहमन्त्री अघि बढेको व्यवहारमै उत्रियोस्। अब अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, रासोपाबाट गत वैशाख 10 गतेको उपचुनावमा बारा क्षेत्र नम्बर 2 मा उम्मेदवार बनेका र उपेन्द्र यादवसँग हारेका पूर्व डीआईजी प्रहरीका पूर्व डीआईजी रमेश खरेलले पार्टी सभापति रवि लामिछानेको आलोचना गरेका थिए। उनलाई पार्टीले स्पष्टीकरण सोध्यो। उनले स्पष्टीकरण दिनुभन्दा रासोपा पार्टी नै छाड्न उत्तम ठाने र राजीनामा पत्र पठाइदिए। हो, रमेश खरेलले रासोपाको आबद्धता तोडेका छन्। उनले स्वार्थ बाजिने गरी गृहमन्त्री बनेको भनेर सभापति रवि लामिछानेको आलोचना गरेका थिए। उनलाई पार्टीको अनुशासन समितिले स्पष्टीकरण सोध्यो। खरेलले तुरुन्तै लागू हुने गरी भनेर राजीनामाको लिखत अङ्ग्रेजी भाषामा उतारेर रासोपा पार्टी चाहिँ त्यागेको घोषणा गरेका छन्। उनले पछिल्लो घटनाक्रम, पार्टीको नीति र सिद्धान्तहरूसँग आफ्नो विचार र प्राथमिकता मिल्न नसकेको बेहोरा पत्रमा उतारेका छन्। सभापति लामिछानेको आलोचना बापत स्पष्टीकरण खेप्नु परेका रमेश खरेलको प्रसङ्ग सँगसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना नगर्न पार्टी पङ्क्तिलाई दिएको निर्देशन पनि सँगसँगै जस्तो सतहमा आयो। पार्टी पङ्क्तिलाई ओलीले सचेत गराए कि सरकारको बारेमा कुनै आलोचना गर्नु पर्यो भने पहिले पार्टीको अनुमति लिनुस्। उनले सरकारको बारेमा जथाभावी बोल्दा राम्रो नहुने उर्दी सुनाए। उनको भनाइ थियो, सरकारको वा कुनै मन्त्रालयको काम सन्तोषजनक भएन भने छलफल गरेर त्यसलाई सन्तोषजनक प्रशंसायोग्य बनाउने कुरामा पार्टीले योगदान दिने हो। ओलीको जोड थियो, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, सरकारको आलोचनामा बोल्ने होइन। सरकारको आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा हुन्छ। कहिलेकाहीँ देख्दा एक चिज देखिन्छ तर चिज अर्कै भइदिन्छ। यो प्रकार सरकारको आलोचना नगर्न ओलीको पार्टी पङ्क्तिलाई निर्देशन। प्रसङ्ग यहाँनिर के हो भने रासोपा सभापति लामिछानेको आलोचना गर्ने रमेश खरेललाई स्पष्टीकरण अनि अर्कातिर एमाले अध्यक्ष ओलीको सरकार उप आलोचना नगर्न पार्टी पङ्क्तिलाई निर्देशन। अझ ओलीले त पार्टीका माथिल्लो तहका नेताहरूमाथि पनि आलोचना, कटाक्ष वा आक्रोश नउतार्न पार्टी मातहतलाई निर्देशन दिएका थिए। मौका अर्थात् ताक कुरेर बसेको प्रमुख प्रतिपक्षीका लागि खुराक मिलिगयो। काङ्ग्रेस महामन्त्री गगन थापाले ओली र रविलाई लक्षित गर्दै बा र भगवान प्रश्न र आलोचनाभन्दा माथि रहेको भनेर छेडखानी गर्ने मौका यसरी उपयोग गरे गगन थापाले।
नेकपा एमाले अहिले कस्तो पार्टी बन्यो भनेदेखि भने पार्टीको अध्यक्षलाई कसैले पनि प्रश्न गर्नु नपाउने, पार्टीको अध्यक्ष सबभन्दा माथि बाभन्दा मुनि मात्र सबैजना हुने, बा चाहिँ प्रश्नभन्दा माथि। त्यो पनि उपाय हुन्छ। हेर्नुहोस्, भारतमा पनि छ त्यो, थुप्रै पार्टीहरू यसरी बनेको हुन्छ। मैले कहीँ गाली गरेको होइन। पार्टीको नेता चाहिँ आलोचनाभन्दा माथि, पार्टीको नेतालाई कसैले प्रश्न नगर्ने, आलोचना जसले गर्छ उसलाई पार्टीबाट निकालिदिने भयो, बरु पार्टी फुटाउने, बरु पार्टी जाने, तर पार्टी चाहिँ एउटा पार्टीको लिडरसिप भनेको सबभन्दा माथि। यसरी पनि पार्टी बनाइएको हुन्छ। यस्तो पार्टी पनि छ। अहिले आएको नयाँ पार्टीमा पनि त्यस्तो छ। अध्यक्ष भनेको चाहिँ भगवान, भगवान्लाई चाहिँ क्वेसन गर्न नपाउने, भगवान चाहिँ प्रश्नभन्दा माथि, भगवान्ले ठगे पनि हुने, भगवान्ले लुटे पनि हुने, भगवान चाहिँ माथि हुने, त्यस्तो पार्टी पनि बनाउन मिल्छ होइन। तर अब हामी त त्यो नबनाउने भन्यौँ। हामीले त के भने प्रश्न गर्न पाउने, छलफल गर्न पाउने, बहस गर्न पाउने भनेर भन्यौँ।
रासोपा उपसभापति स्वर्णिम वाग्लेले दोस्रो पटक प्रचण्ड सरकारमा पार्टी सामेल भएपछि संसदको रोस्टमबाटै प्रधानमन्त्री प्रचण्डको प्रशंसा गरेका थिए। प्रधानमन्त्रीको केही गर्ने हुटुटीबाट आफूहरू रासोपा प्रभावित भएर सरकारमा सामेल भएको स्वर्णिम वाग्लेको प्रष्टीकरण थियो। उनले प्रधानमन्त्री प्रचण्डलाई नेपालको राजनीतिक परिवर्तनका एक सशक्त किरदार भनेर परिवर्तनका एजेन्डाहरूमा प्रचण्ड योगदानको प्रशंसा पनि गरेका थिए संसदको रोस्टमबाट प्रचण्ड सरकारमा सामेल भइसकेपछि। जबकि रासोपाले नै उनै प्रचण्डसहित ठूला दलका शीर्ष नेताहरूलाई परीक्षित र असफल भनेर चुनावमा हराउनै पर्ने नो not अगेनको नारा दिएको थियो। दर्शकवृन्द, खास जोड्न खोजिएको प्रसङ्ग के हो भने रासोपा पार्टी पनि आफ्नै परिबन्ध र घेराबन्दी छिचोल्न नसकेर शुद्धताको कसीमा कैफियतग्रस्त बनेर अल्पायुमै क्षतिग्रस्त हुने त होइन। कतिसम्म भने रासोपा सभापति एवं गृहमन्त्री लामिछानेलाई सुनसँग सहकारी ठगीको मामला साटेको भनेर आरोप लाग्ने गरेको छ। प्रधानमन्त्री प्रचण्डको प्रशंसा, कृष्णबहादुर महरा उपर जागेको गृहमन्त्री लामिछानेको स्वास्थ्य सहानुभूति, ओली प्रचण्डका सुरक्षा गार्डलाई छानी छानी बढुवा, सभापति लामिछानेको आलोचना गर्ने रमेश खरेललाई स्पष्टीकरण पत्र थमौती, फर्की फर्की सरकारमै जानुपर्ने बाध्यता वा भनौँ सत्ता मोह रासोपाको, यो सब मामला के हो त? जनजन यसमा अहिले घोत्लिरहेको छ। थप प्रसङ्गसहित व्यावसायिक विश्रामपछि म आउनेछु। दर्शकवृन्द, अब आजका लागि सान्दर्भिक समाचार कक्षबाट तयार पारेको एउटा रिपोर्ट यहाँ जोडौँ।
धरान उपमहानगरका मेयर हर्क साम्पाङले आगामी उपनिर्वाचनमा दलहरूलाई मत बहिष्कार गर्दै पहिचानवादीहरूलाई समर्थन गर्न उर्दी जारी गरिरहेका छन्। स्वतन्त्रबाट निर्वाचित हर्कले पटक पटक सामाजिक सञ्जाल र सञ्चार माध्यमबाटै कुनै पनि दलहरूलाई मत नहाल्न इलाम 2 का मतदाताहरूलाई आग्रह गरिरहेका हुन्। निर्वाचन आयोगले आगामी वैशाख 15 गते उपनिर्वाचन गर्ने निदो गरिसकेको छ। यही बीच यति बेला इलाम 2ले मुलुककै ध्यान खिचिरहेको छ। एमाले उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेम्वाङको क्षेत्र रहेकाले पनि उपनिर्वाचनले मुलुककै ध्यान खिचिरहेको हो। यही अवस्थामा स्वतन्त्रबाट निर्वाचित मेयर हर्कले भने सबै दलहरूलाई मत बहिष्कार गर्नुपर्ने अभिव्यक्ति दिइरहेका हुन्।
नामहरू त सुनिन्छ यङ स्टर्सको, अब सुहाङजीको, मिलनजीको नामहरू सुनिन्छ। तर उहाँहरू एउटा चाहिँ के भन्दाखेरि दलको हुनुभयो, दलको मान्छेले चाहिँ भोलि गएर जितेर गएर केही गर्दैन क्या। दलको मान्छेले चाहिँ भोलि गएर के गर्छ भन्दाखेरि त्यहाँ गएर चाहिँ ताली बजाउने हो, माथिका नेताले के के निर्देशन गर्छन् त्यसलाई चुपो लागेर के अरे तपाईँको चाहिँ नि ताली पड्काउँदै बस्ने हो।
इलाम 2 का लागि सत्ता पक्ष र प्रतिपक्ष दलहरूले समेत आफ्नै उम्मेद्वार खडा गरिसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उम्मेद्वार टुङ्गो लगाइसकेको छैन। यद्यपि ऊ एक्लै चुनावी मैदानमा उत्रने निश्चित छ। कंग्रेसबाट अघिल्लो पटक नेम्वाङसँगै पराजित डम्बर खड्का उम्मेद्वार बन्ने लगभग निश्चित जस्तै छ। उता नेकपा एमाले स्वर्गीय सुभाष नेम्वाङकै छोरा सुहाङलाई टिकट दिने निर्णय गरिसकेको छ। सत्ता गठबन्धन भित्रैकै दल नेकपा एकीकृत समाजवादीले पनि आफ्नै उम्मेद्वार तय गरिसकेको अवस्था छ। यता सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले पनि निर्वाचनमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरिसकेको छ।
आजको यो हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ। अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछ, अलि छलफल बाँकी छ, सायद अर्को बैठकमा टुङ्गो लाग्ला। उठाउने चाहिँ दुईटै क्षेत्रमा उठाउने निर्णय भएको छ।
खास गरी धरानका मेयर हर्कले मुख्य प्रतिस्पर्धी दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र रासोपाप्रति लक्षित गर्दै मत बहिष्कार गर्नुपर्ने तर्क गरिरहेका हुन्। नेकपा एमालेका उम्मेद्वार सुहाङलाई उनले जहानीय राणा शासनको प्रवृत्तिसँग जोडेर टिप्पणी गरिरहेका छन्। त्यस्तै रासोपाका उम्मेद्वार मिलन लिम्बूलाई अवसरवादी र अपरिपक्वता प्रवृत्तिसँग जोडेर आलोचनात्मक टिप्पणी गरिरहेका हुन्। उता नेपाली कंग्रेसलाई भने हर्कले खास टिप्पणी गरिसकेका छैनन्, तर उनले दलगत कुनै पनि उम्मेद्वारलाई मत नदिन मतदाताहरूमा सन्देश पठाइरहेका छन्। यद्यपि उनले पहिचानवादीहरूको तर्फबाट उम्मेद्वार बनेका डाकेन्द्र सिंह लिम्बूलाई भने सहयोग गर्न खुल्ला अपील गरिरहेका छन्। पहिचानको मुद्दा उठाएर उम्मेद्वार बनेका लिम्बूलाई संस्कृतिवादी उपनाम दिँदै उक्त पक्षलाई मत दिएर जिताउन समेत भनिरहेका हुन्।
सबैभन्दा उपयुक्त उम्मेद्वार यसपालि चाहिँ नै डकेन्द्र थेगिम दाजु नै हुनुहुन्छ र उहाँको लागि हामी अब समर्थनमा उत्रेका छौँ र चाँडै नै हाम्रो चाहिँ नै त्यहाँनिर आगमन हुनेछ। यहाँहरू पनि तयारी हुँदै गर्नुहोला।
त्यस्तै हर्कले उपनिर्वाचनमा सबैभन्दा पहिले उम्मेदवारी घोषणा गरेका पत्रकार मिलन लिम्बूलाई भने कसै गरी पराजित गराउनु पर्ने अभिव्यक्ति दिँदै आइरहेका छन्। हर्कले सुरुमा उनै लिम्बूलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए, तर यसको शर्त र स्वार्थ दलविहीन स्वतन्त्र उम्मेद्वार बन्ने अवस्थाका लागि मात्रै थियो। मिलन र हर्कबीच केही हप्ता अघि भेटवार्ता समेत भयो, तर त्यसको केही दिन नबित्दै मिलन एकाएक रासोपा प्रवेश गरे र रासोपाबाट उम्मेद्वार बन्ने आकांक्षीको लिस्टमा मिलनले पनि आफ्नो नाम समावेश गरे। बिहिबार मात्रै मिलनलाई रासोपाले आधिकारिक रूपमा उम्मेद्वार घोषणा गरेको छ। रासोपा प्रवेश गर्ने सुईको पाएदेखि नै हर्कले मिलन विरुद्ध अभिव्यक्ति दिन थालेका थिए।
भूगोलको, त्यहाँको इतिहासको, त्यहाँको यथार्थ समस्या समाधान गर्ने विषय र चाहिँ नि त्यहाँको तपाईँको संस्कृतिको विषयमा जसले एजेन्डा बोकेको छ त्यस्तो व्यक्तिलाई तपाईँहरूले जिताउनुपर्छ। अवसरको खोजीमा भौतारिने मान्छेहरूलाई जिताउनु हुँदैन र आलाकाचा मान्छेहरूलाई पनि तपाईँहरूले भोट लगाउनु हुँदैन। तपाईँहरूले दिने भोट भोलिको दिनमा ठुलो त्यसले अर्थ राख्छ।
हर्कले अहिले रासोपालाई पहिचान विरोधी पार्टीको रूपमा दर्ज गरिरहेका छन्। त्यसैले रासोपालाई इलाममा जसरी हराउनु पर्ने बताइरहेका हुन्। रासोपासँग हर्कको पुरानै रेसिपी। स्थानीय तहको निर्वाचनपछि रवि लामिछानेले रासोपा गठनको तयारीमा थिए। रासोपा गठनकै पूर्व तयारी स्वरूप रवि धरान पुगे। सो क्रममा रवि र हर्कबीच सौहार्दपूर्वक भेटवार्ता पनि भएको थियो। यहाँसम्म कि रवि हर्कको सम्बन्ध राम्रै थियो, तर पछिल्लो समय रासोपा र हर्क बीचको सम्बन्ध सुमधुर देखिँदैन। हर्कप्रति रासोपा सभापति रवि लामिछानेले कुनै टिप्पणी गरिएको नदेखिए पनि हर्कले रविप्रति खरो टिप्पणी गर्दै आएका छन्। आसन्न निर्वाचनलाई लक्षित गर्दै हर्कले रासोपालाई पहिचान र सङ्घीयता विरोधी पार्टीको उपमा दिइरहेका छन्। उनले आफू जस्तै देशप्रेमी स्वतन्त्रहरूलाई सक्ने नियतले रासोपा जन्मिएको भन्दै रविमाथि पटक पटक आरोप लगाइरहेका छन्। उता टिकट निदो गरेका मिलन लिम्बूले भने रासोपाले पहिचान र सङ्घीयताप्रति प्रतिबद्धता जनाएपछि आफू उम्मेद्वार बनेको दावी गरेका छन्। यसअघि माओवादी निकट रहेका लिम्बूले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका थिए, तर त्यसको केही समय नबित्दै उनी रासोपा प्रवेश गरेका हुन्। यो सँगै मिलनको आलोचना समेत भइरहेको छ। यही अवस्थामा धरानका मेयर हर्क पनि रासोपालाई मुख्य निशाना बनाएर मिलनलाई हराउने योजना बुनिरहेका छन्। हर्कले पहिचानवादीका तर्फबाट साझा उम्मेद्वार बनेका डाकेन्द्र सिंह लिम्बूलाई सहयोग गर्न केही दिनपछि इलाम नै जाने घोषणा समेत गरिसकेका छन्।
र अन्त्यमा अर्को एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
गत संसदीय निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी वैशाख 15 गते तय भएको इलाम 2 को उपनिर्वाचनमा मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। नेकपा एमाले उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको गत भदौ 26 गते निधन भएपछि इलाम 2 मा उपनिर्वाचन हुन लागेको हो। उक्त उपनिर्वाचनमा भूगोल, मतदाताको मनोविज्ञान र एमालेको उम्मेद्वार चयन लगायतलाई विचार गरेर रासोपा मिलनलाई अघि सार्ने निष्कर्षमा पुगेको हो।
हामी बीच छलफल भयो अनि बाँकी 5जना साथीहरूले यसपटकको लागि मिलन लिम्बूलाई अगाडि बढाएर लैजाउँ भनेर उहाँहरूले समर्थन गर्नुभयो। त्यस आधारमा अहिलेको सन्दर्भमा म इलाम 2 को उम्मेदवारको रूपमा उहाँहरूबाट मैले सहयोग पाएको छु। उहाँहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु।
इलाम 2मा एमाले पार्टी उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष नेम्वाङका कान्छा छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाएको छ। तर सुहाङलाई टिकट दिएपछि एमाले भित्र असन्तुष्टि पनि बढेको छ। सुभाषका कारण 2.5 दशकसम्म अवसर नपाएकाहरूले यसपटक विद्रोह गर्ने सम्भावना छ। एमालेकै एक समूह नेताहरू सुहाङलाई टिकट दिन हुँदैन भनेर कसिएर लागेका पनि थिए। एमालेकै एक समूह नेताहरू सुहाङलाई टिकट दिन हुँदैन भनेर कसिएर लागेका पनि थिए। अर्कोतिर कोशीमा एमालेलाई पहिचान विरोधीको ट्याग लागेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले इलाम 2 को लागि अहिलेसम्म उम्मेद्वार टुङ्गो लगाइसकेको छैन। कंग्रेस कोशीले इलाम उपनिर्वाचनका लागि सम्भावित 7 उम्मेद्वारका नाम केन्द्रीय कार्यालय सानेपा पठाएको छ। प्रदेशले पठाएको उम्मेद्वार मध्ये को उम्मेद्वार बलियो भनेर कंग्रेस आन्तरिक छलफल गरिरहेको छ। सत्तारूढ दल माओवादी केन्द्रले इलाम 2 उपनिर्वाचनमा आफ्नै पार्टीको उम्मेद्वार उठाउने भएको छ, तर उम्मेद्वार भने टुङ्गो लगाइसकेको छैन। त्यस्तै अर्का सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले पनि इलाम 2 को उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। एकीकृत समाजवादीले उपनिर्वाचनमा जितबहादुर राईलाई उठाउने निर्णय गरेको छ। एकीकृत समाजवादी इलामका सचिवालय सदस्य रहेका राई गत स्थानीय तहको निर्वाचनमा माई जोगमाई गाउँपालिका अध्यक्षमै पराजित भएका थिए। इलाम 2 को उपनिर्वाचनलाई विशेषतः एमाले, कंग्रेस र रासोपाले प्रतिष्ठाको विषय बनाएको छ। इलाम 2मा पनि चितवन 2 र तनहु 1 को जस्तै जित निकाल्ने रासोपाको रणनीति छ। गृहमन्त्री समेत रहेको रासोपा सभापति रवि लामिछानेको नागरिकता निष्क्रिय रामचन्द्र पौडेल राष्ट्रपतिमा र रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएसँगै रिक्त भएको चितवन 2 र तनहु 1 र बारा 2मा उपनिर्वाचन भएको थियो। उक्त उपनिर्वाचनमा चितवन र तनहुमा रासोपाका उम्मेद्वार विजयी भएका थिए। तनहु 1मा कंग्रेसका डाक्टर स्वर्णिम वाग्लेलाई भित्र्याएर उम्मेद्वार बनाएको रासोपाले अप्रत्याशित जित हासिल गरेको थियो। उक्त निर्वाचनमा तत्कालीन सत्ता गठबन्धन कंग्रेस, माओवादी र एमाले रासोपालाई आफ्नो प्रतिस्पर्धी नै मानेका थिएनन्। तर कंग्रेसमा उम्मेद्वार गोविन्द भट्टराई र एमाले उम्मेद्वार सर्वेन्द्र खनाललाई भारी मतान्तरले पराजित गर्दै वाग्ले विजयी भएका थिए। वाग्लेले 34,918 मत ल्याउँदा कंग्रेसका भट्टराईले 20,122 र एमाले उम्मेद्वार खनालले 8,488 मत प्राप्त गरेका थिए। त्यस्तै चितवन 2मा रासोपा सभापति लामिछाने 2079 मङ्सिर 4 को निर्वाचनमा भन्दा बढी मत ल्याएर विजयी भएका थिए। इलाम 2मा पनि स्वतन्त्र उम्मेदवारी घोषणा गरेर चुनाव प्रचार प्रसारमा खटिरहेका मिलन लिम्बूलाई पार्टीमा भित्राएर उम्मेद्वार बनाएको रासोपा अर्को अप्रत्याशित जित निकाल्ने रणनीतिमा छ। तर गत वर्षको निर्वाचनमा रासोपाले पाएको समानुपातिक मत विश्लेषण गर्दा रासोपालाई त्यति सहज भने छैन। पहिलो पटक संसदीय निर्वाचनमा भाग लिएको र संगठन नै नभएको इलाम 2मा रासोपाले 4000 बढी भोट ल्याउनुलाई अप्रत्याशित मानिएको छ। 2084मा बहुमत ल्याउने रणनीति बनाएको रासोपाले इलाम 2लाई पनि प्रतिष्ठाको विषय बनाएको छ। रासोपाले इलाम 2मा पनि चितवन 2 र तनहु 1 को नतिजा दोहोर्याउला कि बारा 2 को जस्तै हार बेहोर्ला, त्यो भने आगामी उपनिर्वाचनले देखाउनेछ।